आदरणीय श्रोता, आजको आधुनिक युगमा हामी समानता, समावेशिता र मानव अधिकारका ठूला ठूला कुरा गर्छौं। सामाजिक सञ्जालमा समानताका ह्यासट्यागहरू ट्रेन्डिङमा आउँछन्, तर कल्पना गर्नुहोस् त, आजभन्दा 1000 वर्ष पहिले जब छुवाछुत र भेदभावको जरो यति गहिरो थियो कि मानिसको छायाले पनि जात सोध्थ्यो। त्यो कठिन समयमा एउटा मानिसले एक्लै यस्तो सामाजिक प्रणाली विरुद्ध विद्रोह गर्ने आँट गर्यो। आज हामीले तिनै रामानुजाचार्यको चर्चा गर्दैछौँ, जो कुनै आधुनिक अधिकारकर्मीभन्दा कम हुनुहुन्न थियो र जसले भक्तिलाई महलबाट निकालेर गरिबको झुपडीसम्म पुर्याउनुभयो। आज वैशाख शुक्ल षष्ठी, रामानुज आचार्यको जयन्ती। आदरणीय श्रोता, दक्षिण भारतको गोष्ठीपुरम मन्दिरको त्यो दृश्य सम्झनुहोस्। गुरुले रामानुज आचार्यको कानमा एउटा अत्यन्त गोप्य मन्त्र भनेका थिए र कडा चेतावनी दिएका थिए। यो मन्त्र कसैलाई नभन्नु, नत्र तिमी नियम तोडेको अपराधमा नर्क जानेछौ। तर रामानुज आचार्यको चेतनाले एउटा अद्भुत निर्णय लियो। उनले सोचे, यदि मेरो एक्लो नर्क गमनले हजारौं मानिसले मुक्ति पाउँछन् भने त्यो नर्क मलाई मन्जुर छ। उनी तुरन्त मन्दिरको अग्लो गजुर गोपुरममा चढे र सारा गाउँलेलाई जम्मा गरेर त्यो गोप्य मन्त्र सार्वजनिक गरिदिए। त्यो कुनै साधारण उच्चारण थिएन, त्यो त एक आध्यात्मिक लोकतन्त्रको पहिलो शङ्खघोष थियो। उहाँले सिकाउनु भयो कि ज्ञान र ईश्वरमा कसैको एकाधिकार हुँदैन। उहाँले मोक्षको ढोकालाई सबैका लागि खुला गरिदिनुभयो, जुन मन्त्र थियो ओम नमो नारायण। अर्को दृश्य झनै क्रान्तिकारी छ। नदीमा स्नान गरेर फर्कँदा ती महान विद्वानले समाजले तल्लो जात भनेर हेपेका एक भक्त धनुर्दासको काँधमा हात राखेर हिँड्थे। सारा समाज थरथर काप्यो, यहाँ त अपवित्र हुनुभयो। रामानुज आचार्यको जवाफ आधुनिक समाजका लागि एउटा ठूलो झापड थियो। उहाँले भन्नुभयो, मैले नदीको पानीले शरीर त धोएँ, तर यो भक्तको निष्कलङ्क भक्तिले मेरो मनको अहङ्कार धोइरहेको छ। उहाँले सबैलाई नारायणका सन्तान भन्नुभयो। उहाँको विशिष्टाद्वैत दर्शनले भन्छ, यो सारा ब्रह्माण्ड परमात्माको शरीर हो र हामी त्यसैका अङ्ग हौँ। के शरीरको एउटा अङ्गले अर्को अङ्गलाई घृणा गर्न मिल्छ? उहाँले देखाउनु भयो कि वास्तविक अशुद्धता शरीरमा होइन, मानिसको संकीर्ण सोचमा हुन्छ। रामानुज आचार्यले सिकाउनु भयो कि हामी यो ब्रह्माण्डमा एक्लो र बेसहारा छैनौँ। हामी त यो अनन्त परमात्माको एउटा अत्यन्त महत्त्वपूर्ण अंश हौँ। उहाँको दर्शनले भेदभाव होइन, सम्बन्ध खोज्छ। उहाँले भन्नुभयो कि ईश्वरलाई पाउन संसार त्यागेर जङ्गल जानु पर्दैन, बरु समाजका दुखी र गरिबको सेवा गर्नु नै परमेश्वरको लागि प्रिय हुनेछ। उहाँको 1000 वर्ष पुरानो यो विचार आजको विश्व बन्धुत्वको अवधारणासँग ठ्याक्कै मेल खान्छ। आदरणीय श्रोता, रामानुज आचार्यको जयन्तीको महत्व आफ्नो भित्रको त्यो आत्मविश्वास र समानताको भावलाई बिउजाउनु हो। हामीभित्र एउटा यस्तो सामर्थ्य लुकेको छ जसले समाजका सारा विकृति र हीनता बोधका पर्खालहरूलाई भत्काउन सक्छ। हामी आफ्नो शिर सधैँ उच्च राखौँ, किनकि हामी त्यही नारायणको सक्रिय अंश हौँ जसले सारा सृष्टिलाई चलाउँछ। हामी भित्रको मानवता र प्रेम नै यो युगको सबैभन्दा ठूलो शक्ति हो। रामानुजाचार्यको त्यो अदम्य साहसलाई हामी हाम्रो प्रेरणा बनाऔँ। हामी स्वयंमा पूर्ण छौँ र हाम्रो हरेक कर्मले नै यो संसारलाई अझ सुन्दर बनाउने शक्ति राख्दछ। जय श्रीमन्नारायण।